नमस्कार, म आचार्य प्रकाश, यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। आज म यहाँहरूलाई सास रोक्नुको फाइदाहरू के के छन् यस विषयमा बताउन जाँदैछु। सास रोक्नुको अद्भुत फाइदा छ, कैयन फाइदा छ, जसले शारीरिक, मानसिक, भावनात्मक विभिन्न समस्यालाई निर्मूल गर्छ र त्यस्ता समस्या आउनै दिँदैन। जब हामी सास लिन्छौँ, लिएको सासबाट हाम्रो अक्सिजन विशेष गरेर तीन ठाउँमा जम्मा हुन्छ। पहिलो हाम्रो लङ्समा, दोस्रो ब्लड स्ट्रिममा र तेस्रो प्रोटिन मसल्स। यो तीनवटा भागमा अक्सिजन जम्मा हुने गर्छ। यो अक्सिजनको क्षमतालाई बढाउनको लागि, यो अक्सिजनको मात्रालाई बढाउनको लागि सास रोक्ने अभ्यास, जसलाई योगमा कुम्भकको अभ्यास भनिन्छ, त्यसले अत्यन्तै ठुलो लाभ दिन्छ। सास रोक्ने विशेषतः दुईटा अभ्यास छ। एउटा अन्तर्कुम्भक, यानि कि भित्र सास लिएर रोक्ने, अर्को बाह्य कुम्भक, सासलाई बाहिर छोडेर रोक्ने। यो दुईवटा कुम्भक राम्रोसँग जान्नुभयो भने यसले तपाईँलाई धेरै लाभ दिनेछ। मैले यहाँलाई यो दुईवटै कुम्भकको प्रक्रिया सिकाउनेछु। त्योभन्दा अगाडि सास रोक्नुको फाइदा के के छन् त, के हो त यसको वैज्ञानिक आधार, यहाँहरू समक्ष पोइन्ट बाई पोइन्ट भन्दैछु। पहिलो लाभ हो फोक्सो स्वस्थ रहन्छ। जब सास रोक्छौँ, हाम्रो डायफ्रामका मसल्सहरू, इन्टरकोस्टल मसल्सहरू र लङ्स आफैमा के हुन्छ, एक्सर्साइजमा आउँछ, जसले गर्दाखेरि फोक्सो स्वस्थ हुन्छ। दोस्रो फाइदा हो फोक्सोको सास लिने क्षमता बढ्छ। जब हामी सास लिन्छौँ, त्यहाँ सासको एक्सचेन्ज बढ्छ, अक्सिजनको एक्सचेन्ज बढ्छ। यसले हाम्रो एल्भोलियर सर्फेस बढ्छ, जसले गर्दाखेरि हामी धेरै सास लिन सक्ने हुन्छौँ। जसले बारम्बार सास रोक्ने अभ्यास गर्छ, उसको धेरै सास लिने क्षमता अभिवृद्धि हुन्छ, जसले गर्दाखेरि अक्सिजन प्रचुर मात्रामा लिन सकिन्छ। नम्बर 3, सास रोक्ने अभ्यासले ओभरथिङ्किङ जस्ता समस्याहरू हट्छ। जब हामी सास रोक्छौँ, विचार एकदमै कम हुन्छ। जो मान्छे धेरै विचारबाट आत्तिएको छ, ओभरथिङ्किङबाट ग्रस्त छ, हरेक दिन सास रोक्ने अभ्यास गर्नुहोस्, किनकि हरेक सास हाम्रो विचारको कम्पनमा डिपेन्ड गर्छ। जब सास नै रोकिन्छ, विचारको कम्पन पनि रोकिन्छ। यो अभ्यासले तपाईलाई मानसिक शान्ति दिन्छ। नम्बर 4, राता रक्तकोषलाई बढाइदिन्छ। जब हामी सास रोक्छौँ, स्प्लेनले राता रक्तकोषलाई चाहिँ रिलिज गरिदिन्छ, जसको कारणले शरीरमा ताजगी, बल, वीर्य, शरीरमा एकदमै जोस जाँगर आउँछ। नम्बर 5, रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुन्छ। जब हामी सास लिन्छौँ र रोक्छौँ, रोकिसकेपछि अक्सिजन शरीरले लिन्छ र कार्बन डाइअक्साइड जम्मा भएर रहन्छ। जब सास छोड्छौँ, पुरै कार्बन डाइअक्साइड बाहिर निस्किन्छ, अक्सिजन हाम्रो शरीरले एब्जर्ब गरिसकेको हुन्छ। त्यसै सास रोक्ने क्रममा नाइट्रिक अक्साइड रिलिज हुन्छ। यसले हाम्रो ब्लडलाई अल्कलाइन गराइदिन्छ।
साथै सास रोक्ने क्रममा व्हाइट ब्लड सेल्सहरू रिलिज हुन्छ, जसले गर्दाखेरि रोग प्रतिरोधात्मक क्षमता एकदमै राम्रो हुन्छ। नम्बर 6, हाम्रो नर्भ्स तथा भेगस नर्भ्सलाई के गरिदिन्छ? स्टिमुलेट गरिदिन्छ। भेगस नर्भले हाम्रो डाइजेसनलाई, मुटुको चाललाई, त्यस्तै गरी तनावलाई कन्ट्रोल गर्ने काम गर्छ। जब सास रोक्छौँ, भेगस नर्भ के हुन्छ? सक्रिय हुन्छ र जति पनि शरीरको गर्नुपर्ने कामहरू छ त्यसलाई एकदमै राम्रोसँग सम्पादन गर्छ। त्यसैले सास रोक्नु भनेको प्रत्यक्ष हाम्रो नर्भ्सहरूलाई हिल गर्नु हो। नम्बर 7, जब सास रोक्छौँ मन शान्त हुन्छ, विचार शून्य हुन्छ। यसले कर्टिजोल हर्मोन रिलिज गर्नलाई के गरिदिन्छ? रोकिदिन्छ। ह्याप्पी हर्मोन्सहरू रिलिज गरिदिन्छ। त्यसैले सास रोक्नु भनेको प्रत्यक्ष रूपमा ह्याप्पी हर्मोन्स रिलिज गर्नु हो, मनलाई निर्विचार बनाउनु हो। जब सास रोक्नुहुन्छ कुनै विचार आउँछ त? कुनै विचारले ठाउँै पाउँदैन, किनकि सास रोकिएसँगै तपाईँको मनको जुन वेभ छ त्यो रोकिन्छ। त्यसैले मनलाई शान्त पार्नको लागि नियमित सास रोक्ने अभ्यास गर्न आवश्यक छ। नम्बर 8, मुटुको स्वास्थ्य राम्रो बनाउँछ र सर्कुलेसन एकदमै राम्रो हुन्छ। जब सर्कुलेसन राम्रो हुन्छ, मुटुले अनावश्यक काम गर्नु पर्दैन, मुटु स्वस्थ हुन्छ, हार्ट रेट स्लो डाउन हुन्छ। जब ब्लड अक्सिजनेटेड हुन्छ, मुटुले धेरै पम्प गरिरहनु पर्दैन। त्यसैले मुटुको स्वास्थ्य बचाउनको लागि सास रोक्ने अभ्यास एकदमै राम्रो छ। नम्बर 9, मानसिक स्वास्थ्य राम्रो बनाउँछ, किनकि जब सास रोक्छौँ हाम्रो प्यारासिम्पेथेटिक नर्भस सिस्टम के हुन्छ? एक्टिभेट हुन्छ। यसले सम्पूर्ण तनावलाई समाप्त पारिदिन्छ, मनलाई हल्का बनाइदिन्छ। Breath control equal to mind control. जब हामी सासलाई रोक्छौँ, हामी ब्रेथ कन्ट्रोल गर्छौँ। जब ब्रेथ कन्ट्रोल गर्छौँ, हाम्रो मन स्वतः कन्ट्रोल हुन्छ। त्यसैले आफ्नो मनलाई बहसमा राख्नु छ भने सासलाई रोक्ने अभ्यास गर्नुहोस्। नम्बर 10, सास रोक्ने अभ्यासले आयुलाई लम्ब्याइदिन्छ। जब सास रोक्छौँ, टेलोमेरस जस्तो इन्जाइम्स ब्रेनमा रिलिज हुन्छ, जसले सेलुलर लङ्गिटिभिटीलाई बढाउँछ। त्यस्तै गरी सास रोक्ने क्रममा जुन माइटोकन्ड्रिया छ, पावर हाउस अफ सेल भनिन्छ, त्यसको फङ्सनलाई एकदम राम्रो पारिदिन्छ, जसले गर्दाखेरि हाम्रो सेलको आयु लम्बिन्छ। जब सेलको आयु लम्बिन्छ, समग्र शरीरको आयु लम्बिन्छ। नम्बर 11, सास रोक्ने अभ्यासले जुन हाम्रो फ्री रेडिकल छ त्यसले शरीरमा पार्ने ड्यामेजलाई जोगाउँछ। फ्री रेडिकल कहीँ गएर के गरिदिन्छ? जाम गरिदिन्छ। तर सास रोकेर छोड्दाखेरि पुरै सर्कुलेसन्स भइदिन्छ र फ्री रेडिकलले हाम्रो शरीर ड्यामेज गर्न पाउँदैन। जब हामी सास रोक्छौँ, अटोफेजी प्रोसेस, जसलाई सेलुलर क्लिन अप भनिन्छ, त्यो प्रोसेस सुरु हुन थाल्छ र प्रत्येक कोष कोष शुद्ध हुँदै जान्छ। त्यसैले सास रोक्ने अभ्यास नियमित गर्नाले यस्ता कैयन फाइदाहरू प्राप्त गर्न सक्नुहुनेछ। अब म यहाँहरूलाई को को व्यक्तिले कस्तो कस्तो समस्यामा सास रोक्नु हुँदैन त्यो कुरा बताउन जाँदैछु। जसलाई मुटु रोगको समस्या छ, उहाँहरूले जबरजस्ती सास रोक्नु हुँदैन। उहाँले छोटो समय सास रोकेर बिस्तारै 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 बढाउँदै जानुपर्छ। जसलाई श्वास प्रश्वासको समस्या छ, उहाँले लामो समय जबरजस्ती सास रोक्नु हुँदैन। जसलाई हर्नियाको समस्या छ, उहाँहरूले खुब जोड दिएर सास रोक्न हुँदैन। जो एकदमै कमजोर छ, बिस्तारै सासको गतिलाई थोरैबाट धेरै +1 सिस्टमबाट आज 5 सेकेन्ड, एक दुई दिनपछि 1 सेकेन्ड गरेर 6 सेकेन्ड, एक दुई दिनपछि 1 सेकेन्ड बढाएर 7 सेकेन्ड बिस्तारै बढाउँदै जानुपर्छ। जसको हाई ब्लड प्रेसर छ उहाँहरूले सासलाई जबरजस्ती रोक्नु हुँदैन, एकदमै ख्याल गर्नुपर्छ। हाई ब्लड प्रेसर हुनेले एकदम छोटो समय मात्रै सास रोक्ने अभ्यास गर्नुपर्छ। जसलाई ब्रेन स्ट्रोक भएको छ उहाँले श्वास रोक्न राम्रो हुँदैन। त्यस्तै गरी प्रेग्नेन्ट वुमेनले सासलाई जबरजस्ती रोक्नु हुँदैन। यस्ता विविध कुरालाई यहाँहरूले ख्याल गर्नुपर्नेछ। अब म यहाँहरूलाई कुम्भकको अभ्यास सिकाउँदैछु, सासलाई रोक्ने अभ्यास। विशेष गरेर दुई तरिकाले सासलाई रोक्न सकिन्छ। एउटा सासलाई लिएर भित्र रोक्ने, जसलाई अन्तर्कुम्भक भनिन्छ, र अर्को हो सासलाई बाहिर छोडेर बाहिर रोक्ने, जसलाई बहिर्कुम्भक भनिन्छ। यो दुईटा कुम्भक राम्रोसँग सिक्नुभयो भने यसले धेरै लाभ दिनेछ। जब सास रोक्छौँ, मूलबन्ध र जालन्धर बन्ध लगाउन अत्यन्तै जरुरी हुन्छ। जसले जालन्धर बन्ध राम्रोसँग लगाउन सकेन, सासको प्रेस ब्रेनतिर जान सक्छ, जसले गर्दाखेरि नर्भ ड्यामेज समेत गर्न सक्छ। त्यसैले सास रोक्दाखेरि जालन्धर बन्ध अत्यन्तै आवश्यक छ। त्यस्तै यसको फाइदालाई बढाउनको लागि मूलबन्ध पनि अत्यन्तै जरुरी छ, किनकि जब हामी मूलबन्ध लगाउँछौँ हाम्रो भेगस नर्भ तथा सम्पूर्ण सेन्ट्रल नर्भस सिस्टम के हुन्छ, स्टिमुलेट हुन्छ। त्यसैले यो कुम्भकको अवस्थामा मूलबन्ध पनि लगाउनुहोस्। अब पहिला म अन्तर्कुम्भक यानि कि इन्टर्नल रिटेन्सन सिकाउँदैछु। शान्त बस्ने, दुवै हातलाई ज्ञान मुद्रामा राख्न सकिन्छ, घुँडामाथि कम्मर गर्दनलाई सिधा राख्ने, गहिरो लामो सास नाकबाट छोड्ने र गहिरो लामो सास नाकबाट लिने। लिइसकेपछि यो घाँटीको मसल्सलाई थोरै टाइट बनाउँदै चिनलाई थोरै तलतिर झुकाउने र चेस्टलाई माथितिर खिच्ने। खिचिसकेपछि सासलाई टक्क बन्द गर्ने र रुट लक गरिदिने, हाम्रो लोवर एब्डोमिनल मसल्सलाई माथितिर खिच्ने र जेनिटल अर्ग्यान्स तथा एनसको मसल्स छ त्यसलाई स्क्विज गरिदिने। जति सक्यो लामो समयसम्म रोक्ने र बिस्तारै नाकबाट छोड्ने। अभ्यास गरौँ एकसाथ। गहिरो लामो सास छोड्नुहोस् पहिला र गहिरो लामो सास लिनुहोस्। छातीलाई पुरै फैलाउने, सासलाई रोक्ने, जालन्धर बन्ध, मूलबन्ध, अन्तिममा नाकबाट सासलाई छोडिदिने। यो अन्तर्कुम्भक। अझै एकपटक गरौँ। गहिरो लामो सास नाकबाट पुरा लिएर पुरै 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 भर्ने, भरिसकेपछि जालन्धर बन्ध लगाउने, मूलबन्ध लगाउने, सासलाई जति सक्यो लामो समयसम्म रोक्ने र अन्तिममा नाकबाट छोडिदिने। गहिरो लामो सास नाकबाट छोडेर र नाकबाटै लिएर पुरै सास भर्ने। यो हो अन्तर्कुम्भक। अब बाह्य कुम्भक गर्न जाँदैछौँ। बाह्य कुम्भकमा सासलाई जति सक्यो बाहिर फ्याँक्छौँ, पुरा सासलाई बाहिर हुत्याउने, पुरै सासलाई बाहिर निकाल्ने र सासलाई बाहिर रोक्ने अभ्यास। जब रोक्छौँ जालन्धर बन्ध लगाउनै पर्ने हुन्छ। सास छोड्दा मुख तथा नाकबाट दुवैबाट पनि छोड्न सकिन्छ।
जब मुख तथा नाकबाट पुरै सासलाई बाहिर गर्छौँ र बाहिरै रोकेर राख्छौँ त्यसलाई बहिर्कुम्भक भनिन्छ। यसरी पुरै सासलाई बाहिर छोड्ने र बाहिर रोकेर राख्ने। अझै एकपटक अभ्यास गरौँ। यसरी 5 मिनट अन्तर्कुम्भक र 5 मिनट बहिर्कुम्भक, कम्तीमा 10 मिनट हरेक दिन अभ्यास गर्नुहोला। यो भिडियोलाई आफ्नो प्रियजनहरू समक्ष सेयर गरिदिनुहोला र नेपाल योगा होम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि योभन्दा पछाडि आउने अत्यन्तै राम्रा भिडियोहरू पनि सुन्न पाउनुहुनेछ। धन्यवाद।